स्वास्थ्यमा किन सुधार आएको छैन, अलिकति त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो होइन, कहाँनिर छ त्यसको चाहिँ समीक्षा गर्नु पर्यो, त्यस पछाडि पूर्ण त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। र अब हामीलाई चाहिँ जहाँनिर चाहिँ स्टार्टअप मेन्टेन गर्नको लागि अथवा चाहिँ हाम्रो पद उन्नतिको बारेमा पनि रुकावट आइराखेको छ भनेपछि के प्रब्लम भइरहेछ, यसलाई पनि अलिकति हामीले के गर्ने हो, अनुभव त्यसलाई पनि मूल्याङ्कन गर्नु पर्यो होइन, अनुसन्धान गर्नु पर्यो, कहाँनिर के भइरहेछ, किन चाहिँ गइरहेको छैन, यो हामीले चाहिँ यतातिर पनि ध्यान दिनु पर्यो क्या। हामी चाहिँ सिक्ने, आफू मात्रै सिक्ने, आफू मात्रै जान्ने, आफू मात्रै बुझ्नेतिर लाग्यो भनेपछि के हुन्छ त, आफूले चाहिँ त्यो अलिकति इम्प्रुभको लागि चाहिँ गाह्रो हुने भयो। सँगसँगै किन एउटा पनि स्टार एजेन्ट चाहिँ इम्प्रुभ भइरहेको छैनन् होइन, किन ग्रुपमा स्टार एजेन्ट, किन लिडरहरू जन्मिएनन् र कहाँनिर चाहिँ मिस्टेक भयो कि आफूले सिकाउनेमा कमजोरी भयो कि उहाँहरूलाई बुझाउनेमा कमजोरी भयो कि पर्याप्त मात्रामा चाहिँ प्रडक्ट नपुगेर हो कि भन्ने विषयमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अलिअलि भए पनि उहाँहरूमा आफ्नो चाहिँ टिमलाई रिसर्च गर्नु पर्यो, त्यहाँनिर कहाँनिर मिस्टेक भइरहेछ, किन भइरहेको छैन भन्ने विषयमा हामीले चाहिँ एकदम चिन्तन गर्न जरुरी छ। टिम डेभलप गरेपछि मात्रै तपाईँ अगाडि हो, तपाईँ चाहिँ माथि जाने हो। हामी अर्कालाई जबसम्म सहयोग गर्दैनौँ, आफ्नो यो तपाईँ आफू माथि जानको लागि त तपाईँकै टिमलाई नै गर्ने हो होइन, तपाईँको आफ्नो टिमलाई नै तपाईँले चाहिँ माथि उठाउने हो। किनकि तपाईँलाई पद उन्नति गर्नको लागि whole one world one market one global family हो, एकदमै राइट हो। यो चाहिँ सबै परिवारलाई हामी कसैले सोध्छ, कसैले जान्न खोज्छ भने एभ्रीबडीलाई हामीले सिकाउने हो, टिच गर्ने हो, आफूले पाएको अनुभव बाँड्ने हो। तर त्यो भन्दैमा अब जस्तै आफ्नो पद उन्नतितिर चाहिँ आफू आफ्नो ग्रुपमा चाहिँ डेभलप नहुने र हामी अर्कैलाई मात्रै सिकाउन थालियो भने पनि यहाँनिर पनि तपाईँ हामी फेल हो। त्यो भएको कारणले समग्रमा समेटेर सबैलाई चाहिँ एकमुष्टमा अगाडि लिन सकियो भनेपछि जिन्दगीमा तपाईँ लिडर पनि बन्नुभयो, तपाईँको इन्कम पनि आयो र तपाईँको चाहिँ पद उन्नति पनि भयो। यहाँनिर इन्कम मात्रै गरे पनि मान्छेसँग जस्तै 1 लाख रुपियाँ मानौँ इन्कम आइरहेछ, भनौँ स्टार रुबी मात्रै छ भनेपछि उहाँलाई पनि हाम्रो हेर्ने दृष्टिकोण के भन्छ, रुबी त हो भन्छौँ नि त होइन। अब जस्तै तपाईँको चाहिँ डबल डायमन्ड भइरहेछ, इन्कम छैन, इन्कम त्यही स्टार एजेन्टको जस्तै आइरहेछ भने त्यहाँ पनि हामी के भन्छौँ, डबल डायमन्डको पनि यार यस्तो त यस्तो इन्कम छ भनेर भन्छौँ। हामी कतै पनि सन्तुष्टि छैनौँ। त्यो भएको कारणले सन्तुष्टि तब मात्रै हुन्छौँ हामी जब हाम्रो पद पनि हुन्छ र हाम्रो इन्कम पनि हुन्छ, र इन्कमले नै तपाईँलाई ह्याप्पिनेस दिने हो। हामी खुसीको लागि डिएक्सन गर्दैछौँ भनेपछि तपाईँ हामीसँग इन्कम नै त्यहाँनिर हुँदैन भनेपछि पक्कै पनि तपाईँ खुसी हुँदैनौँ कोही पनि। सो सबैजना यहाँ के हो भन्दाखेरि अब खुसी हुनको लागि आएको, डिएक्सनमा फ्रिडम हुनुको लागि आएको होइन। हामी फाइनेन्सियली होस्, चाहे बोसेस फ्रिडम होस्, चाहे तपाईँको चाहिँ जब फ्रिडम होस्, अनि सबै इन्डिपेन्डेन्ट हामी त्यो चाहन्छौँ भनेपछि त्यसको लागि खुसी बन्नको लागि सबभन्दा पैसा त चाहिन्छ, तर डिएक्सनकै पैसा हुनुपर्छ है, अन्त पैसाले हुँदैन नि फेरि। अरू पनि पैसा आउँछ भने राम्रो कुरा हो। हामी डिएक्सन गर्दैछौँ भने हाम्रो सिस्टमलाई फलोअप गरेर इन्कम आउने तपाईँको अनि मात्रै हाम्रो पद उन्नति हुन्छ र तपाईँ हाम्रो चाहिँ देश विदेशमा चित परिचित हुनको लागि र तपाईँ हामीले जो कुराहरू बोल्दैछौँ त्यो इन्टरनल आउनुपर्ने हुन्छ। यहाँ इन्टरनल आए हुँदैन, किनकि त्यो प्रकारको हामीसँग अहिले स्टार्टअप अथवा चाहिँ त्यही प्रकारको सबै कुराहरू भए हुँदैन, यसमा टाइम लाग्छ। हामी कम्पेयर गर्न चाहिँ अलिकति चाहिँ छोड्नुपर्छ। कम्पेयर ती व्यक्तिहरूसँग गर्ने होइन जो चाहिँ डबल डायमन्ड भइसकेका छन्, यार उनीहरूको जस्तै म भएन, त्यस्तो इन्कम आएन भनेर हामी यहाँनिर दुखी हुने होइन, किनकि हाम्रो यात्रा, हाम्रो जर्नी कमै छ, हामीले थोरै समय गरिरहेका छौँ, थोरै यसको बारेमा चाहिँ थाहा पाएका छौँ होइन, थोरै सिकेका छौँ। त्यसैले हाम्रो के छ त, स्टार्टअप पनि थोरै छ, यसको इन्कम पनि थोरै छ, यसको चाहिँ पनि थोरै छ। त्यसैले हामी चाहिँ कम्पेयर नगरौँ, अरूलाई कम्पेयर नगरौँ। कम्पेयर आफू गर्नु छ भने हामी आफैले आफूलाई गरौँ। म हिजो केही थिएन र आज भएको छु नि त होइन भन्ने चाहिँ सोच राख्नु पऱ्यो। हिजो म मेम्बर नै थिएन, जब हिजो म मेम्बर मात्रै थिएँ, आज स्टार एजेन्ट, यार ओहो म अब रुबी कसरी बन्ने, अब चाहिँ रुबी मान्छे डायमन्ड कसरी बन्ने, र डायमन्ड चाहिँ एक्जिक्युटिभ कसरी बन्ने, एक्जिक्युटिभ चाहिँ सिनियर कसरी बन्ने भन्ने हामी सबैमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्पेयर टु your self, हामी आफैले आफूलाई कम्पेयर गरौँ र अरूको चाहिँ कम्पेयर गरेर गुनासोलाई, अरूको गुनासो कहिल्यै मनमा नबोकौँ, दिमागमा नबोकौँ, सधैँ हलुको बनाउनुहोस्, आफ्नो दिमागलाई सधैँ खाली बनाउनु पर्छ। समस्या यो जिन्दगीमा तपाईँको चाहिँ हरेक व्यक्तिहरूमा छन् होइन, हरेक यो संसारको सबै मान्छेहरूसँग। Taranath sir, good morning DXN.
Good morning DXN sir, good morning DXN. एकदम
ए टाइम सर सकियो कि क्या? 10 मिनट 10 मिनट भन्दै हुनुहुन्थ्यो, म त धेरै कन्टिन्यू लामो बोल्दैछु कि क्या?
होइन, अब बोल्दै हुनुहुन्छ, ठिकै ठिकै छ, ठिकै छ, बोल्नु न, एकछिन गर्नु न, मिठास आइरहेछ, केही छैन।
ए ल, अनि म चाहिँ तपाईँको हामीसँग समस्या सबैसँग छ होइन, समस्याको बारेमा म एउटा सानो गधाको चाहिँ एउटा कथाबाट चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु।
ओके ओके ओके।
एउटा धोबीको घरमा गधा पालेका रहेछन्। त्यो गधा के भएछ भनेपछि समस्याको बारेमा हामीसँग अलवेज समस्या छन्, जीवन समस्या नै हो र यो समस्या नभएको यो संसारमा कोही कुनै पनि व्यक्ति छैन। र हामीसँग एकपछि अर्को तपाईँले एउटा समस्यालाई समाधान गरे पनि अर्को समस्या तपाईँ हाम्रो माझमा आउँछ। त्यसैले चाहिँ लाइफ is the चाहिँ प्रब्लम भन्छ होइन, प्रब्लम नै लाइफ हो, लाइफ नै प्रब्लम हो। त्यो भएको कारणले यो प्रब्लमलाई हामीले चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्दाखेरि म चाहिँ तपाईँलाई एउटा गधाको कथाबाट चाहिँ स्पष्ट बनाउन चाहन्छु, त्यसलाई चाहिँ त्यसरी बुझाउने कोसिस गर्छु। एउटा धोबीको घरमा गधा पालेका रहेछन्। त्यो गधा चाहिँ तन्नेरी हुन्जेल त्यो चाहिँ राम्रो यौन हुन्जेल त काम गरायो, गधाबाट काम खाइयो होइन, सबै काम गराइयो, राम्रै खुसी थियौँ हामी सबैजना। र चाहिँ बुढो बुढो भइसकेपछि त्यो गधा चाहिँ अब त्यही त हुन्छ नि हामी सबैलाई, त्यो गधा त्यही नजिकैको एउटा चाहिँ खाल्डो खनेका रहेछन्, त्यो खाल्डोमा तपाईँको झुकिएर त्यहाँ चाहिँ झरेछ। गधा अलिक गहिरै थियो, त्यहाँबाट निकाल्न असम्भव थियो गधालाई होइन, अलि उठाएर निकाल्न गाह्रो थियो र निकालेर पनि केही काम अब नलाग्ने खालको भएको कारणले त्यहाँ त्यो धोबीका परिवारले त्यसलाई चाहिँ निकाल्न सकेनन्, कोसिस गरेर निक्लिएन। अब ननिक्लिएपछि ठिकै छ, यो गधा चाहिँ बुढो पनि भयो, अब यसलाई चाहिँ यहीँनिर पुरिदिउँ, यही खौलोमा हामी सबै माटो हालेर पुरिदिउँ भनेर चाहिँ उनीहरूको सोच आएछ, परिवारको सल्लाह भयो। र त्यस पछाडि परिवार सबै लागेर त्यो खौलामा चाहिँ के गर्यो त, त्यो खाल्डोमा माटो हाल्दै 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 गयो। आफ्नो शरीरमा चाहिँ परेको थियो त्यो माटो, माटो जति उसले चाहिँ आफ्नो शरीरमा टेक्न दिएन क्या, उसले चाहिँ एकदम झार्दै गयो, माथिबाट माटो हाल्दै गए, उसले माटो आफ्नो शरीरमा थाम्न नदिएर तल भुइँमा झार्दै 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 गयो। अन्तिममा चाहिँ त्यो खाल्डो पनि भरियो र गधा पनि टुप्लुकै माथि आयो। भनेपछि हाम्रा समस्याहरू पनि त्यस्तै हुन्। एउटा गधाको शरीरमा जस्तै माटो उसले बस्न दिएन र ऊ माथि निक्लियो। यदि गधाले चाहिँ चालै नगरेर बसेको भए, त्यो माटो झार्ने प्रयास नगरेको भए सायद गधा पुरिएर माटो मुनि हुन्थ्यो होइन। त्यस्तै यदि तपाईँ हामीसँग पनि अहिले समस्या छन्, यो समस्या छ भनेर तपाईँ यदि बस्नुभयो भने, तपाईँ हामी यसरी बस्यौँ भने त्यो समस्याले नै हामीलाई भोलि पुर्नेछ। That's why त्यो समस्यालाई हामीले चाहिँ आउँछन्, त्यसलाई चाहिँ गधाले हल्लाएर माटो तल झारे जस्तै गरी त्यो समस्यालाई समाधान गर्दै त्यसलाई तल पार्दै हामी चाहिँ समस्यादेखि माथि अलवेज हामी चाहिँ माथि जानुपर्ने हुन्छ। यो कुरा हामीले चाहिँ यहाँबाट पनि आफूलाई प्रिपेयर गर्न सकिन्छ, सिकिन्छ। बहाना हामीले सबैभन्दा चाहनाको कुरा हुन्छ, बहाना गरियो भनेपछि एउटा तपाईँको चाहिँ फेल भइन्छ। यहाँनिर हामी आफ्नै बहानाको कारणले आफैले खनेको खाल्डोमा हामी आफै पर्छौँ। जस्तै एउटा त्यही यो एउटा धुबीले गधा लगेर चाहिँ सहरमा गएर चाहिँ सामान ल्याउँथ्यो अरे, यो पनि एउटा सर्टकटमा कथा भन्छु म चाहिँ, यो कथा नै हो। त्यो गधालाई चाहिँ तपाईँको त्यो दिन उसले के सामान ल्याएर रहेछ भने नुन बोकेर लागेको थियो अरे। ल्याएर त्यो बिचमा आउँदाखेरि एउटा नदी परेछ, त्यो नदीमा गधा झुकिएर चिप्लिएछ, चिप्लिँदा ढल्दाखेरि पानीमा डुब्यो। गधा डुबेपछि त्यो नुनको भारी थियो र बाहिर निक्लिँदा भारी हलुको भयो क्या। गधा त हो हो यो पो रहेछ पारा, म त सधैँ नचिप्लिएर पो रहेछ, चिप्लिँदाखेरि त त्यत्तिकै हलुको पो गइँदो रहेछ भन्ने गधाको मनमा चाहिँ कुविचार पलाएपछि त्यो दिन त्यस्तै भयो। अर्को दिन फेरि धुबी चाहिँ गधा लिएर गयो सहर, सामान बढाइदियो। त्यो दिन चाहिँ दुर्भाग्यवश गधाको भारी के रहेछ भनेपछि रुई बोकाएर ल्याएको थियो त्यो दिन होइन। र आयो त्यही नदीमा आयो, उसलाई त्यहाँ ठ्याक्क याद आयो, हो हो यहाँ चिप्लिने हो भने त मजाले हलुको हुन्छ, घर त चाहिँ खाली खाली पुग्किने हुन्छ, यो पो छ त पारा त यो पो गर्नुपर्छ भने गधा ठ्याक्कै बिच नदीमा आउँदाखेरि चिप्लियो, बहाना गरेर के उसले चाहिँ ना गर्न जरुरी छ। अनि मात्रै तपाईँ हामी चाहिँ त्यो झुक्किएर चाहिँ आएको कुरा फेरि पनि दोहोऱ्याउने हो भनेपछि सायद त्यही नै आफ्नो चाहिँ एउटा प्रब्लमको कारण बन्न सक्छ। त्यो भएको कारणले हामी चाहिँ झुक्किएकालाई त्यो गधाले गरे जस्तै नगरौँ। त्यो भएको कारणले हामी एउटै मान्छेको पछि पनि लागिरहनु होइन, कहिलेकाहीँ फलोअप गर्ने हो। र एउटा मान्छेलाई गधालाई घोडा कहिल्यै बनाउन सकिँदैन, जति नै तपाईँ कोसिस गरे पनि गधा गधा नै हुन्छ अरे। त्यसैले एउटै मान्छेलाई प्रेस्पेक्टिङ गरेर समय बर्बाद नगरौँ, समयको अत्यन्तै महत्त्वपूर्ण छ। मान्छे थुप्रै अरू अरू छन्, चेन्जेस गरेर उहाँहरूलाई कहिलेकाहीँ भन्दा हुन्छ, तर हामी एकदमै फोकसङ एउटैलाई गरेका हुन्छौँ, जसले चाहिँ त्यो कुराहरू सुन्दैन। त्यो म आफैले पनि केही कुराहरू गरे होला त्यो बिचमा होइन, र अहिले आएर चाहिँ यो बेकार रहेछ, एउटै मान्छेलाई फोकस गर्ने भन्ने मलाई पनि लाग्यो। त्यो कारणले गधालाई गधा नै रहन दिनुहोस् र घोडाहरू चाहिँ पाइन्छन्। त्यसैले गधालाई घोडा बनाउने कोसिस गर्नुभयो भने हामी मूर्ख अरे। त्यो कारणले राम्रा मान्छेहरू पनि पाउन सकिन्छ, राम्रा मान्छेहरूलाई बनाउन सकिन्छ। अहिले तपाईँलाई चाहिँ जसले सुनेका छैनन् त्यो भएको कारणले तपाईँलाई भोलि सुन्छन्। र यहाँ के हुन्छ भने धेरै जसो मान्छेहरू कस्तो स्वभावको हुन्छ भने जो कि तपाईँ हामीले बोलेको भन्दा पनि गरेको हेर्न चाहन्छन् क्या, तपाईँ हामीले गरेको हेर्न चाहन्छन्। अब के गर्ने त? तपाईँ हाम्रो परिवर्तन हुनु पर्यो, तपाईँ हामीले चाहिँ केही परिवर्तन गर्नु पर्यो नि त, मान्छेले त्यो देख्न चाहन्छन्। यदि तपाईँमा परिवर्तन आउँछ भने तपाईँसँग उहाँहरू आउनुहुन्छ। अहिले भनेर मान्दैन, तपाईँ जति नै मिठो कुराहरू गर्नुहोस्, जति नै राम्रोसँग एक्सप्लेन गर्नुहोस् होइन, जति नै स्वास्थ्यको बारेमा भन्दा नि आउँदैन। त्यो व्यक्तिहरू भोलि जब तपाईँ चाहिँ स्टार डायमन्ड बन्नुहुन्छ, तपाईँका लगभग लगभग त्यो 5% मान्छेहरू तपाईँले भनेका हिजो रिजेक्सन गरेका मान्छेहरू तपाईँको चाहिँ तपाईँसँग फेरि जोडिन आउनुहुन्छ। त्यस्तै गर्दै तपाईँको चाहिँ अर्को एचिभमेन्टमा अरू मान्छेहरू आउनुहुन्छ। यस्तै गर्दै अनि तपाईँलाई सहज बन्दो रहेछ। यो मेरो आफ्नो अनुभव पनि हो र हिजो मलाई जसले सुन्नुहुन्न त्यो स्टार एजेन्टमा सुन्नुभयो, जसले स्टार एजेन्टमा भन्दाखेरि सुन्नुभएको थिएन स्टार रुबीमा सुन्नुभयो, र जसले चाहिँ स्टार रुबीमा पनि सुन्नुभएको थिएन स्टार डायमन्डमा आउँदाखेरि सुन्नुभयो, र त्यस पछाडि एक्जिक्युटिभमा पनि म एक्जिक्युटिभ भएँ भनेर चाहिँ देख्नुभयो नि त होइन। जसले सुनेको थिएन, जसले विश्वास गरेको थिएन, उनीहरूले हेर्न चाहन्छन्। त्यसैले तपाईँ हामीले आफ्नो परिवर्तनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सिक्ने सँगसँगै, बुझाउने सँगसँगै, अरूलाई डेभलप गराउने सँगसँगै हामीले चाहिँ आफ्नो परिवर्तनलाई, आफ्नो सबै कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको आफन्तहरूले सबैभन्दा विश्वास नगर्ने आफन्तै हो यहाँनिर तपाईँ हामीले चाहिँ जानेको कुरा, अहिलेसम्म अनुभव गरेको कुराहरू उहाँहरू तपाईँको परिवर्तन चाहन्छन्, परिवर्तन हेर्न चाहन्छन् क्या। यसले गरेपछि गरौँला भनेर दोबेर बसिहाल्छ, भन्दा मान्दैनन्, ए यसले गर्ला भन्ने हुन्छ, तर गरेर देखाइसकेपछि पछि के हुन्छ त गर्दा त हुन्थ्यो नि, गरेको भए हुँदो रहेछ भन्ने खालको चाहिँ उनीहरूमा प्रभाव पर्छ। त्यसैले चाहिँ तपाईँ हामीले यसबाट प्रगति गर्न सकिन्छ। अबको 2 वर्षपछि सबै डबल डायमन्ड हो, यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरू सबैको चाहिँ डबल डायमन्डको कामना गर्न चाहन्छु। अनि म चाहिँ सिनियर स्टार डायमन्ड भए पनि तपाईँहरू सबै डबल डायमन्ड हो हुनुपर्छ। अनि भन्दै मैले चाहिँ सबैजनाको स्वास्थ्य लाभको कामना गर्दै यो 2075 सालको पावन दीपावलीको अवसरमा यहाँहरूको उन्नति, प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र यसरी नै तपाईँ हामीसँग चाहिँ डबल डायमन्ड, ट्रिपल डायमन्ड भएर यही ग्रुपले भोलि चाहिँ हामी दीपावलीमा यस्तो बोलेका थियौँ तर आज चाहिँ यहाँ पुग्यो भनेर भन्ने खालको एउटा माहौल बनोस्, अझै रमाइलो र एकदमै रोमान्टिक, सबैको खुसियाली नै खुसियालीले चाहिँ आफ्नो जीवन ओतप्रोत होस् भन्दै मेरा केही शब्दहरू यहाँनिर म अब चाहिँ ओझेल पर्न चाहन्छु। म आफूलाई चाहिँ यसबाट बिदा हुन चाहन्छु। धेरै राम्रो नभए पनि जति भएको छ, जति ध्यान दिएर सुन्नु भएको छ यहाँहरू सबैलाई चाहिँ म हृदयदेखि नै अझै पनि फेरि पनि एकचोटि धन्यवाद दिँदै ह्याप्पी गुड मर्निङ डिएक्सन। आजलाई यति नै, फेरि बाँकी कुराहरू अन्य मिटिङमा चाहिँ अरू बेला बोलौँला। त्यति।